सांगठनिक रूपमा नै पनि हिजोको समयभन्दा सबल अब्बल बनाएको छ र आज लगभग डाक्टर, इन्जिनियर, प्रोफेसरहरू गरेर सप्तरी जिल्लादेखि पर्सा जिल्लासम्मका 25-30 जना समाजका प्रबुद्ध व्यक्तिहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो र बाजुराबाट मात्र 22 जनाको टोली आउनुभयो, बौद्धबाट कतिजना आउनुभयो, कोही ब्ल्याक बेल्ट आउनुभएको छ भने कोही डाक्टर, इन्जिनियर, अस्पतालका सञ्चालक, उद्यमीहरूको अर्को 15 जनाको टोली आउनुभएको छ। यो सबै कुराले के देखाउँछ भने सुदूरपश्चिममा र मधेसमा दुवै ठाउँमा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठनिक रूपमा औपचारिक रूपमा विस्तार हुँदैछ भन्ने कुरा आजको कार्यक्रमले त्यो जवाफ पनि दिएको छ।
अब रविज्यूको पेशीमाथि पेशी चढिरहेको छ, उहाँ कारागारमा हुनुहुन्छ, तपाईँहरूको गतिविधि निरन्तर चलिरहेछ, कतिको आशावादी? अब चुनाव आउन केही समय मात्रै बाँकी छ, चुनाव को तयारीमा सरकार छ, रविजीले के भन्दै हुनुहुन्छ र कसरी अगाडि बढिरहनु भएको छ यो अवस्थालाई?
भौतिक रूपमा यो पार्टीको सभापति रवि लामिछानेज्यू हामी बीचमा नरहनु भए तापनि उहाँको निर्देशन, उहाँको उद्देश्य, उहाँको सपना र यो अभियान देशमा परिवर्तित राजनीतिक अभ्यास गर्ने एउटा अभियान जुन थाल्नुभयो उहाँले, त्यसको निरन्तरता नै उहाँको उपस्थिति पनि हो। भौतिक रूपमा धेरै चाँडै हामी माझ उहाँ आउनुहुन्छ र एउटा विशेष अभियान हामीले देशव्यापी रूपमा उहाँको नेतृत्वमा सुरुवात गर्छौँ भन्ने विश्वास पनि छ। त्यसपछि यो देश पूर्ण रूपमा निर्वाचनमय हुनेछ भन्ने कुरा तपाईँहरू सबैजनाले देख्नु पनि हुनेछ। सम्भवतः तपाईँहरू पनि चाहनुहुन्छ कि त्यसरी देशव्यापी रूपमा निर्वाचनको माहौल बनोस् भनेर, त्यो हुनेछ। र त्यसमा अहिले जुन हामीले गरिराखेको छौँ कार्यक्रमहरू, त्यो सबै उहाँको भावनात्मक उपस्थिति महसुस गर्दै गरिरहेको छौँ हामीले। भौतिक उपस्थिति धेरै चाँडै हुनेछ र कानुनी रूपमा जुन उपचार, कानुनी रूपमा न्याय निरूपणको प्रक्रियाहरू, त्यसमा विगतमा गरेका सरकारहरूको प्रतिशोधभन्दा बाहेक निष्पक्षताको अभ्यास होस् भन्ने कुरा हामी अपेक्षा गर्छौँ र त्यो हामीलाई विश्वास पनि छ।
अब अन्तिममा जस्तो अहिले छिटफुट पार्टी हेर्दा राजसपा नयाँ वैकल्पिक शक्तिका रूपमा आइरहँदा निर्वाचन आयोगमा अब चुनाव हुन्छ हुँदैन त्यो पछिको कुराहरू आयो, तर पार्टी दर्ताको कुरा यसरी भइरहेको छ कि त्यो पार्टी दर्ता अब एक ठाउँमा आउनुपर्छ, राजसपाले त्यसको प्रतिनिधित्व वा नेतृत्व पनि लिनुपर्छ भन्ने पनि एक जमा छ। कतिपयले होइन यो सबै आफ्नो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने पनि छ। के छ राजसपाको यसमा तयारी के छ, कसरी एक ठाउँमा आउने अवस्था के?
किन एउटा यो परिवर्तित राजनीतिक संस्कार र अभ्यासको अभियान थालेको पहिलो दल जो अहिलेको राजनीतिक, जस्तै उज्जवल थापाज्यूहरूले, स्वर्गीय उज्जवल थापाज्यूहरूले पनि अभियान थाल्नु भएको थियो, उहाँ अहिले हुनुहुन्न हामी माझ, उहाँको अभियान पनि कमजोर भएको छ, तर सुरुवात त्यहीँबाट भयो।